माला
कस्तो छ? कस्तो भन्नु नि, हेर्ने भन्नु।
मनिष आन्टीको मुहार।
मुहार कस्तो? हेलो गाइस, म हो दिदीको बहिनी शैलीको आन्टी। अब हामी चाहिँ त्रिभुवन चोक भोलिको तयारी गर्नको लागि केही सामानहरू किन्नको लागि गइरहेका छौँ।
ल भन्नु।
आजको भिडियो स्पेसल चाहिँ नेपालगञ्जको झिलिमिली बजार सब हेर्नको लागि पनि हो, अनि त्यसैले सबैजनाले भिडियो लास्टसम्म हेरिदिनु होला।
शैलु आउनु।
आऊ। दुर्गा आन्टी कहाँ कुदिरह? ए
मन शैलु फेरि फेरि फेरि
यता बस्नु। म पनि यता।
यो हो धम्बोझी चोक। अब हामी गइरहेको छौँ बागेश्वरी घरबाट टोल हुँदै
येल्लो लाइट पनि छ नि यहाँ त।
नेपालगञ्जको राष्ट्र ब्याङ्क।
कताबाट निस्क्यौँ?
पछि आउनेवाला वाटर पार्कको वाटर पार्कबाट।
बागेश्वरीको बजार।
बाबा भिड हेर्दा हो, भिड हेर्न भिड। बाबा नेपालगञ्जको एक्लैनी बजार।
दुधको पेडा छैन?
अब चाहिँ पान लिँदैछौँ, सबै सामानहरू किन्यौँ भाटिकाको। पान देखे पो थाहा हुन्छ। म सैलु पान देखाइदियो त मान्छे उठाएर पाक्दैन यहाँ, यसरी भन्छ। ए बहिनी र छोरीलाई धेरै भोक लाग्यो। ल समोसा आइसक्यो, अब एकछिनमा चाउमिन आउँछ। यो ठाउँ चाहिँ साथीहरू कलेज पढ्दाखेरि मन्दिर आउँदाखेरि दिदी हामी सबैजना आएर नास्ता खाने ठाउँ, सधैँ यही ठाउँमा खान्थ्यौँ। कस्तो छ? चलो ट्राई गर अलिकति। ए गरिसक्यो।
मलाई हो कि
ल चाउमिन पनि आयो।
यो मेरो गाई,
मेरो गाई के भन्यौ?
मेरो गाई मामुको होइन।
सबै सक्ने हो खाना?
शैलुले के खाइरहेछ?
चाउमिन गाई चटनी।
मिठो छ?
हजुरले कहिले नेपालगञ्जको खानुभयो गाई चटनी?
मैले तेल किन्ने हो के?
बाटोमा भेट भएछ।
बाटोमा भेट भयो, आन्टीसँग बाटोमा भेट भयो। ल आउनु।
उठ्न ल हिँड त अगाडि।
ल ल ल, सबै भयो। कतिखेर आउनुभयो थियो? भर्खरै हो। सबै त
अब चाहिँ हामी शिव मन्दिर।
ल
यो चाहिँ हाम्रो घर जाने, माइती घर जाने बाटो। अनि यो चाहिँ यताबाट विशाल चोक पनि आउँछ। अनि यता हाम्रो सानो मन्दिर छ, शिव पार्वती बल्स। अनि यहाँ हुनुहुन्छ भ्लग ओनर, अनि ओनरको छोरी, नक्कली छोरी। अनि यहाँबाट पनि हाम्रो घर आउँछ। आमा छोरी
मामु खै? हजुरको मामु खै?
क्युटी, चोट लागेछ।
आहो यहीँ हो दिदी पनि?
आफै खेल्दै थियो, प्लेटले आफ्नोमा हालेर यस्तो गरायो क्या।
ए यतै आजकल काठमाडौँ बस्ने?
शैलु झिलिमिली केकको झिलिमिली, तर झिलिमिली बलेको छैन, खै के पो लाग्यो।
पुग्यौँ साथीहरू।
त्यहाँ चाहिँ चुप लाग्नु न,
भाइ भाइले भन्नु।
खेले त छन्।
यता भाइले मिठो मिठो मासु पकाउँदैछ साथीहरू। एकदम मिठो हुन्छ है मेरो भाइले पकाएको मासु। बहिनीले भनेको अब आज टेस्ट गर्नु पर्ला मैले। ल मिठो पकाए। सैलो नाच्दैछन्। कहाँबाट आयो बिहान? ढिलो ढिलो कहाँ हो? ऊ फकाउनु लाग्छ अझ। एकैछिनमा सकिएको।
यो 10 रुपियाँको त हो नि।
यो यति त छ, अलि गरौँ गरौँ, अलि धेरै त राख्नु पर्छ नि यो। अनि यो
अनि त्यसले त धनगढीमा किन खुब मजाले पड्काएको थियो।
त कति त चल्दै त
हो वा ल बना ल रेडी। ल आउनु आउनु आसै ल ल मम्मी।
अर्को कुन थियो त दिदी? अर्को कुन थियो त एउटा?
ए
ल जानु ठुलो मम्मी, हल्लिने त हलुका छ त हो त।
अब त म पनि आउँछु। कस्तो राम्रो गर्ने मैले यो कपडामा खिच्दैन मेरो यो कपडामा।
देउसी रे।
ਤੀਜੀ ਤੀਜੀ ਵਾਰ ਮੈਨੂੰ ਆਪ ਲੈਣ ਆ ਗਿਆ, ਆਪ ਲੈਣ ਆ ਗਿਆ, ਦੋ ਗੱਲਾਂ ਸੁਣਾ ਗਿਆ। ਠੁਮਕ।